हेलो साथीहरू, नमस्ते। Welcome back to my new vlog। आशा गर्छु हजुरहरू सबैजना आरामै हुनुहुन्छ होला, कुशल मङ्गल हुनुहुन्छ होला। साथीहरू, फेरि पनि अर्को न्यू भ्लगमा हजुरहरूलाई स्वागत छ साथीहरू। र यदि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। र हजुरहरूले चाहिँ हिजोको भ्लग हेर्नुभयो होला र हिजोको भ्लगमा चाहिँ हामीहरू दिदीको घरमा गएको थियौँ खाना खानको लागि र दिनमा खाना खान गएको थियौँ र खाना खाएर फर्किने बेलामा चाहिँ यहाँ डोना थापा भाइ हुनुहुन्छ, उहाँको घर चाहिँ हामी आउने बेलामा चाहिँ बाटोमा पर्छ। त्यसैले गर्दा चाहिँ दिदीको घरदेखि आउँदा चाहिँ हामी यहाँ डोना थापा भाइलाई भेट्नको लागि चाहिँ यहाँ रोकेको थियो। बाटैमा पर्ने भएको हुनाले चाहिँ अनि रोकेर चाहिँ यहाँ पसेको थियो। अब फर्स्ट टाइम एकदम एकदम पहिलेदेखि भेट्न मन लागेको थियो र चाहिँ भेट्न पाइन्छ कि पाइँदैन भनेर चाहिँ एकदम खुसी हुँदै हुँदै चाहिँ आएको थियो यहाँ। तर हामीले भेट्न चाहिँ पाएनौँ र भेट्न चाहिँ पाएनौँ किनकि अलिक एकैछिन अगाडि चाहिँ निस्किसक्नु भएछ बाहिर। र उहाँको मम्मीलाई चाहिँ भेट्न पायो, आन्टीलाई, अनि धेरै खुसी लाग्यो। र एकदम बच्चाहरूले पनि डोना थापालाई भेट्ने, डोना थापा डोना थापा भनेर पुरा बच्चाहरूले चाहिँ हुटिङ गरिरहेको थियो कि हामीलाई लैजानुहोस् भनेर भेट्नको लागि। र त्यसैले चाहिँ हामीहरू भेट्न गएको थियो र जस्ट बाटैमा पर्ने के, त्यति साह्रो उ गर्नु पऱ्यो, मेन रोडमै पर्ने। अनि डोना थापा भाइको घर चाहिँ त्यहाँ रोडमा रोकेर अनि अलिकति हिँड्यो भने चाहिँ आइहाल्ने, नजिकै हुनाले चाहिँ हामीहरू रोकेको थियो। र भाइलाई भेट्न नपाए पनि आन्टीसँग चाहिँ कुराकानी भयो साथीहरू। अनि साथीहरू, म चाहिँ डोना थापाको भ्लग चाहिँ रेगुलर हेर्ने रेगुलर भ्युवर हो र मलाई चाहिँ मनपर्छ, रेगुलर हेरिरहेको छु। र म चाहिँ साँझको बेलामा हेर्छु, खाना खाँदै हेर्दै गर्छु कि रातिको डिनरको टाइममा चाहिँ एकदम मजा आउँछ कि। अब हामीहरू क्वार्टरमा हुँदा चाहिँ डोना थापा भाइको भ्लग लगाएर खाना खायो भने एकदम मजा के, फ्यामिलीमा फ्यामिली जस्तै लाग्छ, फ्यामिली जस्तै बसेर खाए जस्तो एक्लो फिल हुँदैन नि त, साँझको बेलामा मजा लाग्छ। र म रेगुलर भ्युवर हुनाले चाहिँ भेट्नु पाए हुन्थ्यो भन्ने लाग्थ्यो, किनकि नजिक नजिक अब आफ्नो ठाउँहरू पनि नजिक नजिक भएको हुनाले घरदेखि अनि भेट्न सम्भव टाइपको थियो कि। अनि त्यही भएर चाहिँ यत्तिको त भेट्न सकिन्छ, यत्तिको नजिक छ, अनि टाइम मिलाएर यसो त्यही बाटो हिँड्दा चाहिँ भेट्न सकिन्छ भन्ने लागिरहेको थियो। र जस्ट भेट्न नपाए पनि म घरसम्म पुग्न पाएँ र आन्टीसँग कुराकानी पनि भयो। एकदम आन्टीसँग चाहिँ म एकदम मोटिभ हुन्छ क्या आन्टीको कुराले।
नमस्ते सबैजनालाई, नानीको भ्लग्सबाट के अरे म आउँदैछु, आइरहेको छु। मलाई नानीले उहाँ घरबाट यहाँसम्म नानी बाबु लिएर हस्बेन्ड लिएर दुःख गरेर के अरे भेट्नु मन लागेर आउनु भएको छ अरे। उहाँ नानीलाई पनि एकदम धन्यवाद, माया छ।
एकदम खुसी छु म आज।
अनि नानीको चाहिँ 500 सब्सक्राइब हुनुहुन्छ होइन?
हजुर।
हुनुहुन्छ अरे। अनि अझै धेरै माया गरिदिनु होला, के भन्छ अरे सब्सक्राइब गरिदिनु होला। के अरे जतिजनाले गर्नु भएको छ 500 जनाले, उहाँहरूलाई धन्यवाद। उहाँहरूले माया र के अरे सब्सक्राइब प्लस के अरे अब के अरे लाइक कमेन्ट गरिदिनु होला।
हजुर हजुर।
जसले सब्सक्राइब गर्नुभएको छैन गरिदिनु होला। नानीलाई एकदम इच्छा छ अरे, इन्ट्रेस्ट छ अरे, उहाँले टाइम पनि पाउनुहुन्छ, तपाईँलाई खोजे जस्तो दिनुहुन्छ। अनि यति भन्ने
मैले घरको सम्बन्धी गराउँछु, हाउसवाइफ त्यस्तै त्यस्तै हो मेरो फ्यामिली।
फ्यामिली भ्लग्स राम्रो राम्रो सन्देश दिनु होला, नानीले पनि उता लिनु होला।
हजुर।
म भुटेनी जस्तै भएर काम गरेर आएको मेरो खान्छे आएको।
सबै त्यस्तै हो गाउँघरमा। कस्तो राम्रो लाग्यो आफ्नै मम्मीहरू यस्तै आफ्नै के आन्टी मम्मीहरू भेटे जस्तो फिल भयो मलाई हजुरलाई भेट्दा।
अनि आन्टी मम्मी त हो नि। अनि त्यसपछि फेरि अब फेरि फेरि पनि यसरी के अरे भेटौँला। अनि सबैजनाले त्यही हो, नानीको सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला, अनि हौसला दिनु होला। नानीले पनि त्यसरी नै एउटा पोजिटिभ यस्तो पोजिटिभ भाइब्सको भिडियोहरू दिनु होला।
हुन्छ।
त्यही हो, सबैजनालाई नमस्ते।
साथीहरू, यहाँ चाहिँ फोटोसुट हुँदैछ बाबुहरूको।
हात तल गर सानो अलि।
कस्तो राम्रो देखेको है हरियाली।
अँ हस् हस्।
के के भनेछ भनेछ। तिम्रो झल्को नानी हाम्रो पनि खिचिदियो है।
ल भयो। अब तिमीहरू साइड पर्ख्यो नि, आउनु आउनु, म सेल्फी हान्छु यता उता। यहीँ दोकानमा हान्नु भएको भन्ने र।
ओके।
जाऊ न ल।
आउनु दिदी, आउनुहुन्छ दिदी, आउनुहुन्छ।
दिदी यहाँ लेस्बिन लानु हो के? एउटा सुपर निकाल्नु।
ए भगवान्।
किन कोटी पार्ने आउँछ कि?
यो भान्जी चाहिँ बिस्तारै लुकी लुकी जाँदै हुनुहुन्छ है। ल ल ल आउनु के, ल आउनु के, ल हिँड्नु हिँड्नु के हिँड्नु ल।
मम्मी आइनन्। गिलासमा खाऊ छोरा, गिलासमा। हँ? मम्मी आइनन्। भाइ त कति रोयो होला, बुरुक बुरुक।
रोथेन, अझै आफै भनिरहेको छ कि मेरो मामा आज बस्नु भएन, म त रिसाएको भन्दै।
ओए ओए, यता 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 नानी।
हेलो साथीहरू, यो चाहिँ नेक्स्ट डेको भ्लग हो, अर्को दिनको भ्लग हो। यहाँ चाहिँ हाम्रो करेसा बारीमा चाहिँ मेरो सासू मम्मीले के के लगाउनु भएको छ तरकारीहरू हेर्दै जानु होला साथीहरू। लौका लगाउनु भएको छ, ठुलो ठुलो लौका फलिरहेको छ यहाँ लौका, अनि घिरौला फलिरहेको छ, अनि तिते करेला पनि फलिरहेको छ, अनि त्यो साथमा चाहिँ अनि खुर्सानी पनि लगाउनु भएको छ, अनि तरुल पनि छ। लौका पनि कोही गोलो खालको, डल्लो खालको, कोही लामो खालको लौकाहरू चाहिँ फलिरहेका छन्। अनि मम्मीको मेहनत, मम्मी बाबाको मेहनत होइन। अनि र यो चाहिँ अर्को दिनको भ्लग हो दिनको। यहाँ चाहिँ मेरो हस्बेन्ड चाहिँ बाबुहरूलाई लिएर अनि चाहिँ पर नानीहरूलाई भान्जीलाई लिएर चाहिँ स्विमिङ पुल जाँदै हुनुहुन्छ। र साथीहरू यहाँ चाहिँ सबैजना रेडी भइसक्नु भएको छ र आजदेखि चाहिँ हाम्रो यो सोकेस पनि रेडी भयो। अघि चाहिँ हामीले खाना बनाउँदा चाहिँ हस्बेन्डले साह्रै हस्बेन्ड अनि पल्तिर दाई बोलाएर, जेठाजु दाई, पल्तिरको जेठाजु दाई बोलाएर चाहिँ यहाँ पुरै लाइटहरू पनि फिक्स गर्नुभयो, जोडेर टिभी पनि जोड्नुभयो। नानी ला, ए नानी यसको लाइट बालिदिनु त, लाइट बालिदिनु न लाइट।
नयाँ कन्टेन्ट पछि त्यहाँ गएर यत्र केटाकेटी ड्रामा आएको थियो।
अनि यो चाहिँ है ऊ यो सानो बाबु पनि सुतेको मान्छे पनि र हस्बेन्डले रेडी गरेर चाहिँ हिँड्दैछ। अनि यहाँ चाहिँ पुरै लाइटहरू लगाएर यता green light, pink light, green light, यता ब्लू लाइटहरू यस्तो गराइसक्नु भएको छ। अनि यहाँ टिभी पनि लगाइदिनु भएको छ। अब चाहिँ बल्ल राम्रो देखेको छ। यता बुढा यता आउनु, आइ भन्नु,
हाई फ्रेन्ड्स, अब हामी चाहिँ स्विमिङ पुल जान थालेको है बाबुहरूलाई लिएर।
मुसुक हाँसेर भनिदिनु। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला भनिदिनु।
ए ल, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु, लाइक सेयर एन्ड कमेन्ट गरिदिनुहोस्। Thank you.
यता बाबु पनि ठुलो बाबु, बाबुलाई ख्याल गर्ने कसरी भएको छ गर्दैन, शीतलमा राख्नु है, घाम छ 4 बजे पनि।
स्विमिङ गर्छ रे बाबु म खाँदै बस्दै गर्छ, यिनीहरू पढिन्छन् बस।
बेबीको चप्पल खै तिम्रो?
कहाँ हिँड्दै जाने यस्तो घाममा नि?
जान्छौ तिमी नि साना?
यो त सुतेको थियो कि उठेछ?
जान्छौ? ए।
नानी नानी आज हजुरको छुट्टी छ, नानीको चाहिँ आज छुट्टी छ। आज नानी चाहिँ सालजनी जानुहुन्छ जबको लागि ब्याङ्कमा। आज चाहिँ छुट्टी छ शनिबार, त्यही भएर चाहिँ नानी पनि जाँदै हुनुहुन्छ, दुई बहिनी अनि यता भान्जी अनि मेरो बाबु। बाबु इमान्सु हाई भन्नु, मेरो छोरा इमान्सु, दिदीको छोरा, यता मेरो कान्छो छोरा, यता मेरो बुढा।
चलो साइकल आइन, कहाँ साइकल लिनु गएको? कता अब स्कुटी स्कुटीको चाबी स्कुटीमा छ कि हेर त, हेर आइज बाबु।
अनि मम्मीले चाहिँ पुरै यो मकै झोटा पारेर पनि सक्नुभयो हिजो बिहान र आज बिहानमा झोटा पारेर पनि सक्नुभयो मम्मीले।
घडी खोले हुन्छ, ओए घडी खोले हुन्छ प्रिन्सु, हेर न चाबी छ कि नै स्कुटीमा?
अनि केमा जाने हो र, के भएर? यसलाई शीतलमा राख्नु है सानो बाबुलाई।
बेबी स्कुटीमा जान्छु, चल हिँड, चल अगाडि अगाडि चल, आजा आजा।
यो त फेरि डेन्जर तरिकाले बस्छ के अरे।
अगाडि राख न तिम्रो खुट्टा। यहाँ के दिदी राख्ने ठाउँमा।
अब चाहिँ म हजुरहरूलाई यता अगाडिबाट देखाउँछु साथीहरू। ए, घाममा राखेको पोल्ने भयो।
मान्छेको छोड्नु होला।
बाई।
खै इमान उता गयो।
इमान्सु गइसक्यो। बाई। अहिले यहाँ दुध हेर्दैछु, दुध उम्लिन थालेको छ र म दुध हेर्न थालेको छु। म चाहिँ भाँडासाँडा माझेर फेरि एकैछिन बसेर फेरि लुगासुगा धोएर लुगा सुकाएर एउटा आँप पनि खाएर दिदीले दिएर, दिदीले आँप दिनुभएको थियो, आँप झरे रहेछ। त्यसपछि फेरि यहाँ दुध उमाल्न बसेको छु म साथीहरू। अब दुध उम्लिने टाइम भएको छ, यति बेला चाहिँ हेर्नुपर्छ साथीहरू चट्ट लाएर। र साथीहरू बाहिरको नजारा यस्तो छ, हेर्नु कस्तो राम्रो मौसम छ। यति बेला चाहिँ शीतल मौसम छ, हावा पनि चलिरहेछ, sir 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 sir. यतातिर चाहिँ आगो चाहिँ हुर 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 आगो चलिरहेछ, तातो तातो बाफ। बाहिर चाहिँ सिरी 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 हावा चलिरहेको छ साथीहरू। सिरिरी बतासै चल्यो लै लै जस्तो गरी हावा चलिरहेको छ। हामी हाम्रो यो जुत्ताको तलको रुम, तल हाम्रो सबभन्दा तलको ग्राउन्ड फ्लोरको अनि सिँढीमुनिको यो जुत्ताको सुर्याक चाहिँ यहाँ आइपुग्नु सक्नु भएको छ, किनकि नयाँ सुर्याक बनेको छ। त्यो चाहिँ मैले हजुरहरूलाई देखाएको छैन, म एकछिनपछि यो दुध उम्लेपछि देखाउँछु। र त्यो डिजाइनवाला सोकेस चाहिँ मलाई साह्रै मन पर्यो, त्यो बन्द गर्नेवाला छ कि त्यो डोर बन्द गर्ने ढोका बन्द गर्ने खाले छ मजाको। मैले चाहिँ यस अहिलेको छुट्टीमा चाहिँ राम्रो राम्रो काम बनिरहेको छ साथीहरू। दुध आयो, दुध आयो, दुध आयो, दुध आयो। दुध खान आउनुहोस्, दुध, दुध खान आउनुहोस्, दुध, दुध खान आउनुहोस्, दुध। मम्मीले काँक्रा दिनुभयो। हाम्रो चाहिँ मकैबारी चाहिँ पुरै मकैबारी ट्र्याक्टर लाएर सबै जोतेर अनि मकैबारी चाहिँ अहिले मकैबारी छैन, मकैबारी पुरा मकैको डाँससाँस पुरा फाँडेर जोतिसकेको। अनि यो चाहिँ भेटेको आज मकैबारीमा काँक्रा। मम्मीले दिनुभएको भर्खर। अब दुध उमाल्ने, त्यसपछि खानासाना बनाउने तयारी गर्ने।